हुन्छ, सबैलाई जय मसीह। क्लासमा स्वागत छ। प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ, आजको कक्षामा हामीलाई डोर्याउनुहोस् र जे कुराहरू सिक्नेछौँ तपाईँको वचनमा हामीलाई प्रकाश दिनुहोस्, समझ शक्ति दिनुहोस्, बुझ्ने क्षमताहरू बढाइदिनुहोस्। पहिल्यै जानेका कुराहरूमा अझ बढी प्रकाशहरू हामीले पाउन सकौँ र सिक्नेछौँ, थाहा गर्नेछौँ। प्रभु, जुनसुकै तरिकाले सबैको क्षमतालाई प्रभु, ज्ञानलाई, सबैको मनलाई आत्माले प्रज्वलित पारिदिनु भएको होस् प्रार्थना गर्छौँ र यो कक्षालाई तपाईँको हातमा राख्छौँ प्रभुको नाममा। यसो अघिल्लो कक्षामा हामीले पढेको कुराहरूलाई हामीलाई याद छ कि छैन? याद छ नि? यसो तपाईँहरूले होमवर्क गर्नुभयो कि छैन? कसको छ? नेपालीमा लेखेको छ यो। सो तपाईँहरूले होमवर्क गर्नुभयो। पुरानो करारका हिब्रू र ग्रिक चर्मपत्रहरूको सूची बनाउनुहोस् भन्ने थियो, अनि सूची बनाउनु भएछ होइन? 6वटा लेख्नु भएको छ एकजनाले। हिब्रू बाइबलका चर्मपत्रहरू कसले सङ्कलन गरे भनेर लेख्नुभएको छ। पुरानो करारका ग्रिक भाषाहरूका चर्मपत्रहरू, ठिक छ, राम्रो गर्नुभएछ। डेड सी स्क्रोलहरू, सोफेरिम होइन, के थियो, तल्मुदी, अनि त्यसपछि के थियो, मेजोरेटिक्सहरू होइन। ठिक छ, राम्रो गर्नुभएछ।
मैले एउटा यहाँनिर अलिकति यो छ नि, केही चर्मपत्र भनेपछि यो टायर कुन चाहिँ यो ग्रिक चर्मपत्र,
यिनीहरू हिब्रू हुन्।
यो पनि हिब्रू यताको यो अर्को चारवटा
पछि पनि सायद मैले नाम दिएँ होला। सबै हिब्रू चर्मपत्रहरू, विशेष गरी पुरानो करारको हामी हेर्छौँ भने पुरानो करार चाहिँ हिब्रूमा लेखेको कारण हिब्रू चर्मपत्रहरू चाहिँ महत्त्वपूर्ण छन्। अनि ग्रिक भनेको सेप्टुजेन्ट हो।
मात्रै हो।
सेप्टुजेन्ट चाहिँ एउटा ग्रिक चर्मपत्र हो जुन चाहिँ हिब्रूलाई ग्रिकमा अनुवाद गरेको थियो है। त्यसपछि अरू अनुवादहरू पनि छन्, जस्तो सामरीहरूको भाषामा लेखेको बाइबलहरू छन्, त्यसपछि अरामिकहरूमा
यो बेन्जामिन यो भने यो पनि ग्रिक नै हो,
होइन, तिनीहरू हिब्रूहरू हुन्।
यो पनि हिब्रू।
हिब्रू
अनि यो अर्को यो पनि।
यो पनि सबै हिब्रू चर्मपत्रहरू है त, हिब्रू चर्मपत्रहरू। जहिले पनि तपाईँहरूले याद गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि कुन भाषामा लेखियो भन्ने कुराहरूलाई थाहा पाउनुभयो भने सँगै जस्तो ओरिजिनल चाहिँ केमा पाइन्छ भन्दाखेरि हिब्रू पुरानो करारलाई हामी खोज्छौँ भने जस्तो यसको ओरिजिनल त छैन अवश्य पनि हामीसँग चर्मपत्र, तर यसका प्रतिलिपिहरू केमा पाइन्छ भन्दाखेरि हिब्रूमा पाइन्छ। किनकि हिब्रू चाहिँ बढी भरोसायोग्य भयो नि त, किनकि हिब्रू भाषामा बाइबल लेखियो, हिब्रू भाषामै चर्मपत्र छ। अनि त्यसपछि त्यो कति समय अन्तरालमा लेखियो त्यसले पनि फरक पार्छ होइन। अनि त्यसको प्रमाण स्वरूप होइन हामीसँग 900 शताब्दीसम्मतिरको चाहिँ के छ त हिब्रू चर्मपत्रहरू छ। अनि त्यसलाई प्रमाणित गर्नको निम्ति हामीसँग येशू ख्रीष्ट आउनुभन्दा अगाडिको समयमा लेखिएको के भेट्यो, चर्मपत्रहरू भेट्यो। डेड सी स्क्रोल भन्छ हामी त्यसलाई होइन। मृत सागरहरूमा कुमरानको गुफामा त्यो चर्मपत्र भेटियो होइन। अनि त्यसलाई चाहिँ अझ पहिला पछि आएका ती हिब्रू चर्मपत्रहरूको प्रतिलिपिलाई ती मृत सागरमा भेटिएका चर्मपत्रहरूका प्रतिलिपिहरूले के गरे त प्रमाणित गर्ने काम गर्यो होइन। जस्तो थियो त्यस्तै ठ्याक्कै परिवर्तन नभएको होइन, धेरै अन्तर न धेरै भनौँ न त्यो परिवर्तन नभएको पाइएको कारणले गर्दाखेरि पनि त्यसले चाहिँ के गर्यो त प्रमाणित गर्यो कि। सो त्यसमा हामी झुकिँदैनौँ। अनि त्यसपछि नयाँ करारको चर्मपत्रको विषयमा हामी आउँछौँ भने त्यो चाहिँ ग्रिकमा हो, जहिले पनि त्यो चाहिँ ग्रिकमा हुन्छ, किनकि नयाँ करार चाहिँ येशू ख्रीष्टको समयतिर होइन जतिखेर लेखियो त्यतिखेर चाहिँ ग्रिक भाषा चाहिँ अत्यन्तै प्रचलित भाषा थियो, चलन चल्तीमा होइन, फेमस प्रसिद्ध भाषा रहेको हामी पाउन सक्दछौँ। ओके, र एउटा प्रश्न तपाईँहरूलाई, तपाईँले यसो अहिलेसम्म आइपुग्दाखेरि हो कि अहिलेसम्म हामीले जति बाइबलको विषयमा अध्ययन गऱ्यौँ, यो पहिलो कक्षालाई पनि हामी बाइबलको विषयमा ध्यान दिनेछौँ। अनि अहिलेसम्म आइपुग्दाखेरि जस्तो तपाईँले कसरी पुरानो करारको, विशेष गरी नयाँ करारको त हामीले हेरिसक्यौँ अलि अगाडि, त्यसपछि योभन्दा अघिल्लो क्लासमा हामीले पुरानो करारको हेऱ्यौँ, अनि कसरी तपाईँले पुरानो करारको विश्वसनीयतालाई प्रतिरक्षा गर्नुहुन्छ? ओके, सो के हुनेछ तपाईँको आन्सर? ओके, सो एकचोटि छलफल गर्नुहोस्, ओके, आफ्नो छिमेकीसँग छलफल गर्नुहोस्, त्यसपछि मलाई बताउनुहोस्। ओके, एक दुईजनाले बताउनुहोस्, सायद म तपाईँलाई क्वेसन पनि सोध्न सक्छु। ओके, कसरी तपाईँले पुरानो करारको विश्वसनीयतालाई के गर्नुहुन्छ, प्रतिरक्षा गर्नुहुन्छ? अब यसलाई अझ स्पष्ट बनाइदिन्छु म। मानिसहरूले प्रश्न उठाए कि होइन तिमीहरूको पनि त पुरानो करारको ग्रन्थको चर्मपत्र 900 एडीतिरको छ होइन, कसरी भरोसा गर्ने होइन ती प्रतिलिपिहरूको? मतलब यति लामो समयको ग्याप छ होइन, लेखेको भनेको त अब 400 बिसी भन्दा पहिले लेखिसकेको थियो भनेपछि त बाइबल लेखेको त धेरै ग्याप भएन, अनि 900 बिसी 1000 1300 1400 वर्षको ग्याप छ होइन, भनेपछि कसरी विश्वास गर्ने त होइन पुरानो करारको लेखलाई होइन? मसीहको विषयमा गरेको भविष्यवाणी होइन, यशायाह 53लाई कसरी होइन, कसरी प्रतिरक्षा गर्छौँ हामी होइन? त्यसपछि थुप्रै होइन पुरानो करारको लेखलाई हामीले कसरी होइन प्रतिरक्षा गर्छौँ कि, यो चाहिँ हाम्रो लागि प्रश्न हो होइन। सोध्छन् नि होइन र मानिसहरूले होइन बाइबलको विषयमा के त होइन, कसरी हामी प्रतिरक्षा गर्छौँ कि? 2 मिनट छलफल गर्नुहोस् अथवा 1 मिनट छलफल गर्नुहोस्, त्यसपछि मलाई जवाफ दिनुहोस् है त। आन्सर दिनु पऱ्यो नि त होइन, हामी अपोलोजेटिक्स क्लासमा छौँ। ल बताउनुहोस् मलाई, के हो, कसले बताउनुहुन्छ? जवाफ दिनुहोस्। म अब तपाईँलाई प्रश्न सोध्ने व्यक्ति भएँ, मानिलिनुहोस् कि म के भएँ, म एउटा अविश्वासी हो, मलाई थाहा छैन बाइबलको विषयमा होइन नि, बाइबल सत्य हो भन्ने कुरा मैले प्रश्न उठाउँदैछु होइन नि। पुरानो करार होइन त्यो ग्रन्थ त्यो हुन्छ होइन, सायद कसैले मनगढन्ते लेखिदियो होला तपाईँको लेखलाई होइन, अनि कसैले थपिदियो होला होइन नि, कसरी विश्वास गर्ने होइन, कसरी भरोसा गर्छौँ हामी होइन, जे लेख्यो त्यही बाइबलसम्म आइपुग्यो भनेर कसरी हामी भरोसा गर्छौँ? जवाफ दिनुहोस्, कसलाई जवाफ दिनुहोस्? अगाडिबाटै सुरु गर्ने। उहाँको छिमेकी कोही पनि थिएन, उहाँको छिमेकी कोही पनि थिएन, कोसँग सल्लाह गर्ने उहाँले? बताउनुहोस् कि आफै सल्लाह गर्नुभयो उहाँले।
कारण चाहिँ हामी धेरै चर्मपत्रहरू देख्न सक्छौँ, ओरिजिनल चर्मपत्रहरू पनि भेटेका छौँ।
ओरिजिनल भेटेको छन् र?
ओरिजिनल भन्नाले जुन कपी गरेको प्रतिलिपिहरू जुन भन्नाले जुन व्यक्तिले लेख्यो त होइन, तर सँगै।
तपाईँको माइक लगेर उहाँ विशालले भुवनलाई सोध्दै हुनुहुन्थ्यो, भुवनले के बताउनु भयो?
विश्वसनीयतालाई चाहिँ अघिल्लो क्लासमा चाहिँ उहाँले भन्नुभएको थियो, ओरिजिनल त छैन, तर त्यसलाई चाहिँ विभिन्न कालमा विभिन्न मानिसहरूले त्यसलाई प्रतिलिपि गर्दै चाहिँ सङ्ग्रह गर्दै ल्याएका हामी पाउँछौँ। जस्तो सोफेरीमहरूको बारेमा हेऱ्यो भने एज्रा जसले चाहिँ उनीहरूसँगै सोफेरीमहरूले कार्य गरे र बाइबललाई चाहिँ त्यो चर्मपत्रलाई चाहिँ उनीहरूले पछिल्लो पिँढीको लागि चाहिँ कपी गरेर चाहिँ उनीहरूले अनि त्यसपछि हामीले अर्को तल्मुदीहरूको बारेमा हेरेका थियौँ। उनीहरूले पनि नियमहरू बनाएका थिए, बाइबललाई चाहिँ कपी गर्ने, कसरी प्रतिलिपि बनाउँदै के के बनाउनु पर्ने नियमहरू बनाएका थिए। त्यसरी नै उतार्दै अनि पछिमा हामीले मेजोरेट्सहरूको बारेमा पनि हेरेका थियौँ। उनीहरूले चाहिँ त्यो 1000 एडीसम्म चाहिँ मेजोरेट्सहरूले चाहिँ बाइबललाई त्यो जुन प्रतिलिपिहरू चाहिँ सोफ्रेमहरूले दिएको थियो त्यसलाई चाहिँ उनीहरूले आफ्नो शैलीमा होइन त्यो व्याकरणीय कुराहरूदेखि लिएर भोवेल साउन्डहरू कलेक्सन गरेर चाहिँ उनीहरूले चाहिँ बाइबल जस्तो छ त्यस्तै कपी गरेर चाहिँ हाम्रो सामु ल्याइदिएको पाउन सक्दछ। अनि त्यसैको आधारमा बाइबलहरू आएको पाउँदछ होइन। अनि त्यसरी चाहिँ बाइबल चाहिँ सिधै आएको भन्दा पनि यसरी चाहिँ विभिन्न समयमा विभिन्न मानिसहरूद्वारा चाहिँ उनीहरूले चाहिँ एउटा बुद्धिमानीपूर्वक बाइबललाई त्यो उल्था गर्दै कपी गर्दै चाहिँ उनीहरूले चाहिँ यसरी यहाँसम्म बाइबल आएको छ। र यो चाहिँ जुन जुन भाषामा बाइबल लेख्यो त्यसैमा चाहिँ हामीले त्यसको जुन चर्मपत्रहरू अहिले पनि पाउँदछौँ होइन, त्यो चाहिँ म्युजियमहरूमा पाउँछ।
Okay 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 okay, thank you. अर्को यता निवासलाई दिनु, सर्ट, ल सर्ट एन्सर दिनुहोस्।
विशेष गरेर पुरानो करारको हामीले धेरै चर्मपत्रहरूलाई पाउन सक्छौँ। अनि उनीहरूले तल्मुदीहरूले, मेसोरेटियनहरूले चाहिँ उनीहरू ठ्याक्क शैलीहरूमा लेखेका थिए, शब्दहरूमा लेखेका थिए, जुन ओरिजिनल हामीसँग छैन, उनीहरूले त्यो त्यसलाई प्रतिलिपि गरे। अनि उनीहरूको शैली थियो त्यतिखेर लेख्ने, अनि उनीहरूले हल्का कुनै लेख्दाखेरि पनि शब्द मिस्टेक र वास्तविक रूपमा उनीहरूले लेख्नु पर्थ्यो। अनि धेरै प्रश्नहरू उठाएका थिए कस्तो र अनि बाइबल चाहिँ परमेश्वरको वचन हो र परमेश्वरले गर्नुहुन्छ र उनीहरूको भूमिका छ यो बाइबल। अनि सबैभन्दा 21औँ शताब्दीको सबैभन्दा ठुलो खोज डेड सी स्क्रोलले प्रमाणित गरिदिन्छ कि उनीहरूको प्रश्नलाई चुप गराइदिन्छ कि बाइबल कसरी विश्वसनीयता, कसरी बाइबल विश्वास योग्य छ, कसरी भरोसा गर्न सक्छ भन्ने जवाबलाई चाहिँ जुन 21औँ शताब्दीको डेड सी स्क्रोलमा भेटिएको चर्मपत्रहरूले चाहिँ जवाब दिन्छ।
ओके, त्यो that's it. किनकि त्यो पाइसकेपछि यो 21औँ शताब्दीको अथवा 20औँ शताब्दीको अत्यन्तै महान खोज भनेको के हो? Dead Sea Scroll. Okay, so त्यो चाहिँ मजबुत कारण हो। सो यस्तो कारणहरू चाहिँ हामीलाई होइन, उनीहरूले तौर तरिकाहरू ठिक छ त्योहरू बताउनु होइन, कसरी हस्तान्तरण होइन, विशाल पनि राम्रो थियो जस्तो हस्तान्तरण गर्ने तरिकाहरू अत्यन्तै भरपर्दो थियो। अनि तर सँगै र 20औँ शताब्दीको सबैभन्दा महान खोज भनेको चाहिँ मृत सागरमा भेटिएको चर्मपत्रहरू हो। किन त्यो भन्दाखेरि त्यो चाहिँ अत्यन्तै मजबुत कारण हो हाम्रो निम्ति होइन। बाइबल चाहिँ भरोसायोग्य छ भन्नको निम्ति, हामीसँग आएको लेख चाहिँ भरोसायोग्य छ भन्नको निम्ति मजबुत कारण हो। किनकि येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै लेखिएको चर्मपत्रहरू, लगभग बाइबल लेखेको 400 बिसीमा बाइबल लेखिसक्यो भनेपछि 300 बिसीदेखि ती भनौँ न एसेनिजहरूले, अस्ति भर्खर पास्टर स्यालरले पनि सन्डेको म्यासेजमा मेन्सन गर्दै हुनुहुन्थ्यो होइन। सो तपाईँले सुन्नुहोस् हो कि आइरन त्यहाँ खोजेर हेर्नुहोस् होइन, एसेनिजहरूको विषयमा त्यो कन्टेक्स्ट थिएन, तर जस्ट उहाँले एउटा कन्टेक्स्ट ल्याउनु भयो। एसेनिजहरू चाहिँ उनीहरूको के थियो भन्दाखेरि राज्य चाँडै आउँछ, परमेश्वरको राज्य चाँडै आउँछ, त्यसपछि धेरै कुराहरू नष्ट हुन्छन्, त्यही भएर हामीले बाइबल जोगाउनुपर्छ कि बाइबल जोगाउनुपर्छ भन्ने उनीहरूको विश्वास थियो होइन। अनि त्यो कन्टेक्समा उहाँले ल्याएर उहाँले सर्ट कमेन्ट्री जस्तो गर्नुभएको थियो। अनि होइन, ओके, सो एसेनिजहरूले त्यतिखेर 300 बिसीदेखि नै लेख्न सुरु गरे, 300 अथवा 200 हुँदै 120सम्म बप्तिस्मा दिने यूहन्ना पनि एसेनिज नै थिए भनेर हामीले भनेका थियौँ। अनि उनीहरूले त्यो लेख चाहिँ त्यति लामो ग्याप छैन भन्नु मतलब के हो होइन, भन्नु मतलब त्यति लामो ग्याप छैन। 400 बिसीमा बाइबल लेखिसक्यो भनेपछि त्यति लामो ग्याप चाहिँ छैन होइन। अनि डेड सी स्क्रोल त 200-300 होइन, 200-300 शताब्दीसम्म के हो, सरी भन्नु मतलब 200-300 बिसीसम्म त्यो लेखिसकेको थियो। भनेपछि त्यो चाहिँ गएर एकैचोटि होइन 1900 वर्ष पछाडि भेटियो भनेपछि वा भनेपछि त्यो नजिकको टेक्स्ट होइन, सबभन्दा अत्यन्तै नजिकको लेख चाहिँ हामीले फेला पारेका छौँ। त्यो चाहिँ हाम्रो लागि बलियो आधार हो। भनेपछि हामी अत्यन्तै भनौँ न सुनिश्चित हुन सक्छौँ कि हामीसँग जे छ होइन, जे बाइबल छ होइन, जुन लेख हामीसँग छ त्यो चाहिँ अत्यन्तै भर पर्दछ। अनि त्यसपछि अर्को महत्त्वपूर्ण एन्सर भनेको एलेक्साक्स के हो त्यो भनेको सेप्टुजेन्ट। सेप्टुजेन्ट पनि अत्यन्तै भरपर्दो छ होइन, किनकि त्यसलाई हिब्रू हुबहु हिब्रूलाई होइन ठ्याक्कै ग्रिकमा अनुवाद गरेको थियो, जस्ट अनुवाद मात्रै फरक छ होइन, अङ्ग्रेजीलाई नेपाली गरे जस्तै होइन, केजेबीलाई साइड बाई साइड राखेर हामी नेपाली राख्छौँ भने त्यस्तै छ होइन, हिब्रू र ग्रिक होइन। त्यो टाइपको अब ठ्याक्कै त्यस्तै छ भन्न खोजेको होइन, तर त्यही शैलीको त्यो तरिकाले हामी जवाफ दिन सक्छौँ भनेपछि हामी टेबल टक गर्न सक्छौँ कि सक्दैनौँ? मानिसहरूले सोद्धाखेरि होइन, नम्रतापूर्वक होइन हामी उनीहरूलाई बाइबलको विषयमा बताउन सक्नु पर्दछ। ओके, सो यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा। ओके, सो हुन्छ, यसमा तपाईँहरूले राम्रो गर्नुभएको छ। ओके, मलाई लाग्छ यो कुरा तपाईँहरूले बिर्सिनुहुन्न होला। र यो कक्षामा चाहिँ हामी अब केही समय हेर्नेछौँ कि केही पुरातत्विक खोजहरूलाई हामी हेर्नेछौँ, अनुसन्धान र उत्खननलाई, जसले बाइबलको घटनाहरूलाई सत्य साबित गर्दछ। अब यो कक्षामा मैले यो पढाउँ कि नपढाउँ भनेर सोचिराखेको थिएँ, लागि यो पढाउनु महत्त्वपूर्ण छ होइन, यो जान्नु महत्त्वपूर्ण छ हामीले। यसो पुरातत्विक खोज भनेको तपाईँहरूलाई थाहा छ? पुरातत्व भनेको के हो? मानिसहरूले खन्ने काम गर्छन् नि, उत्खनन गर्ने काम होइन। तल जस्तो उदाहरणको लागि होइन के हुनसक्छ भन्दाखेरि जस्तो कुनै भनौँ न जस्तो आर्कियोलोजी होइन, यसलाई पुरातत्वलाई चाहिँ के भनेको छ भन्दाखेरि अघि यसको डेफिनेसन पहिला म तपाईँलाई दिन्छु। मानव इतिहासको अध्ययन गर्ने विधा हो, ओके, विधा अथवा विज्ञान हो जसले विभिन्न स्थलहरूको उत्खनन तथा उत्खननबाट प्राप्त अवशेष र वस्तुहरूको विश्लेषण मार्फत विगतका मानिस, संस्कृति र सभ्यताबारे जानकारी हासिल गर्दछ। के भनेपछि जस्तो कुनै स्थलहरू हुन्छन् होइन, कुनै भनौँ न भग्नावशेषहरू हुन्छन् होइन, त्यसको उत्खननबाट जे अवशेष फेला पर्छ ती वस्तुहरूको विश्लेषण मार्फत त्यतिखेर कस्तो थिए मानिसहरू, कस्तो थिए संस्कृतिहरू, कस्तो थिए होइन, सभ्यताहरू कस्तो थिए भन्ने विषयमा यसले जानकारी हासिल गर्दछ। अनि यो मानव विज्ञानको एक शाखा हो जसको उद्देश्य इतिहासका अवशेषहरू पत्ता लगाई पुराना समाज तथा संस्कृतिको पहिचान र बुझाइलाई विकास गर्नु हो। के बुझ्दै हुनुहुन्छ नि, यी अवशेषहरू जसलाई पुरातत्विक वस्तुहरू भनिन्छ, यसमा भवनहरू होइन, सहरका पर्खालहरू, वस्तुहरू, कलाकृतिहरू होइन, स्मारकहरू, माटोका भाँडाकुँडा होइन, धातुका वस्तुहरू, टुक्राहरू होइन, साथै ढुङ्गा, माटो, कागज होइन, अन्य सामग्रीमा लेखेका अभिलेखहरू पनि यसमा समावेश हुन्छन्। भनेपछि खोज्दै जाँदाखेरि होइन, जस्तो खन्दै जाँदाखेरि के भेटिन सक्छ त? जस्तो हामीले नयाँ करारका पनि केही कुराहरूलाई हामीले पत्ता लगाएका थियौँ होइन, धेरै कुराहरू छन् जुन पत्ता लगाएका छन्। जस्तो क्रुसमा टाँगिएको व्यक्तिहरूको त्यो हुन्छ नि, त्यो के भन्छ त्यसलाई अंशहरू होइन, जुन बाकसमा हालेर राखेको, नामहरू लेखेर राखेको त्यस्तोहरू भेटिएको छ। अनि त्यसपछि के भनेको थियो हामीले, त्यो 38 वर्षदेखि रोगी बसेको हुन्छ त्यसलाई के भन्छ, बेथस्ता होइन, बेथस्ताको दह पनि होइन पत्ता लागेको कुराहरू। यसो त्यस्तो धेरै कुराहरू चाहिँ जुन उत्खनन गर्दै गर्दाखेरि पत्ता लागेका छन्। अनि सँगै पुरानो करारको विषयमा हामी हेर्दैछौँ, त्यो पुरानो करारमा भएका घटनाहरूको विषयमा। अनि विलियम एफ अल्ब्राइटले भनेका छन् त्यहाँ कुनै शङ्का छैन कि पुरातत्विक खोजले पुरानो करारको ऐतिहासिकतालाई मजबुत रूपमा प्रमाणित गरिदिएको छ। ओके, अब बाइबलमा विभिन्न किसिमका घटनाहरू घटेको हामी देख्दछौँ, जसलाई चाहिँ पुरातत्विक खोज अनुसार अहिले पछिल्लो समयहरूमा होइन पत्ता लगाएका छन्। जस्तो जल प्रलय होइन, जल प्रलयको विषयमा पास्टर सुभाषले पढाइसक्नुभयो होला, त्यही भएर पढाउनु भएको थियो नि होइन। यो जल प्रलय होइन इजरायलमा मात्रै भएको थियो अथवा होइन नोआ बसेको ठाउँमा मात्रै भएको थियो कि विश्वव्यापी भएको थियो? विश्वव्यापी फ्लड थियो होइन। त्यो कुराहरू मैले सुन्दै थिएँ, त्यही भएर यसलाई आज म समेट्दिनँ। अनि तर सँगै सदोम र गमोरामा आगो बर्सेको होइन, अनि एरिखोको पर्खाल भत्किएको कुराहरू होइन, अनि अरू थुप्रै घटनाहरू छन् होइन बाइबलमा, होइन अरू थुप्रै घटनाहरू जुन हामी देख्दछौँ। ती कुराहरू खोज्दै जाँदाखेरि पत्ता लाग्यो त, मतलब अब त्यसको केही अवशेषहरू त्यो घटना हुँदाखेरि भएका कस्तो भएको हुनसक्छ भनेर गरिने अध्ययनहरूद्वारा खोज्दै जाँदाखेरि ती कुराहरू पत्ता लाग्यो कि लागेन होइन। बाइबलका विभिन्न समयमा घटेका घटनाहरूलाई पुरातत्वविदहरूले उत्खनन गरेको हामी पाउँछौँ। ओके, अनि तिनका केही अवशेषहरू पनि भेटिएको हामी पाउँछौँ होइन, केही पुरिएर रहेका कुराहरू, केही प्रमाणहरू होइन, यस्ता कुराहरू पत्ता लागेका छन् धेरै मात्रामा। तर तीमध्ये केहीलाई आज हामी यो कक्षामा हेर्नेछौँ। अब यसलाई हेर्नुको उद्देश्य के हो भन्दाखेरि पुरातत्व खोज र अनुसन्धान अनुसार होइन, अनि ती कुराहरू भेटिएका छन् भने चाहिँ के हो भन्दाखेरि बाइबलमा घटेका घटनाहरू चाहिँ के हुन्, सत्य हुन्। ओके, त्यो कुरो त्यो चाहिँ कसैले बनाएको होइन, कसैले सोचेर ओहो एरिकोको पर्खाल यसरी ढलेको हुनुपर्छ भनेर लेखेको होइन, योसुहरूको युद्धलाई होइन, होइन, त्यसपछि मिश्र देशमादेखि छुटकारा भएर आउँदाखेरि लाल समुद्रमा होइन फारोका सेनाहरू डुबेको कुराहरू, त्यसपछि उनीहरू होइन हिँड्दै होइन सुक्खा भूमिबाट हिँडेर गएको कुराहरू होइन, त्यसपछि 40 वर्षसम्म इस्राएलीहरूले यात्रा गरेको कुराहरू। सो कसैले यस्तो भएको हो कि भनेर सोचेर लेखेको कुरा होइन, होइन, तर भनौँ न त्यो चाहिँ वास्तविक घटनाहरू हो होइन, त्यो कथा बनाएको होइन तर वास्तविक घटनाहरू हो भन्ने कुरा चाहिँ त्यो घटनाहरूको उत्खननबाट होइन, त्यहाँ भएका कुराहरूको उत्खननबाट थाहा पाउन सकिन्छ। ओके, सबैभन्दा पहिला हामी एरिकोको पर्खाललाई हेर्नेछौँ। ओके, सो एरिकोको पर्खाल जुन चाहिँ 1930 देखि 1936 अथवा 75 वर्ष अगाडि यो पत्ता लागेको थियो अनि एरिकोको पर्खाल उत्खनन गरियो। योभन्दा पहिला योसु 6:20 भएको यो घटनालाई दन्ते कथा भनिन्थ्यो। ओके, जस्तो पर्खाल ढलेको कुरा होइन, त्यसपछि होइन उनीहरूले युद्ध जितेको कुरा होइन, यस्तो पनि हुन्छ र होइन भन्ने टाइपको होइन, यो कसैले बनाएको होला भनेर होइन मानिसहरूले यसलाई भन्ने गर्दथे। तर उत्खनन पश्चात थाहा भयो कि बाइबलले जस्तो भनेको छ त्यसरी नै पर्खाल ढलेको रहेछ। ओके, सो यो चाहिँ उत्खननपछि पत्ता लागेको हामी पाउन सक्दछौँ। ओके, अब कस्तो थियो त भन्दाखेरि कसरी ढलेको थियो भन्ने कुरा हामी एकचोटि हेर्न सक्छौँ। उत्पत्ति 6:20 तपाईँले कसैले पढ्नुहोस् त, सरी योसु 6:20 ल, योसु 6:20।
तब ती पुजारीहरूले तुरैहरू फुक्दा मानिसहरू चिच्याए। अनि यस्तो भयो, जब मानिसहरूले तुरैको आवाज सुने र मानिसहरू ठुलो स्वरले चिच्याए, तब त्यो पर्खाल फेदसम्मै गर्लम्म ढल्यो। मानिसहरू हरेक आफआफ्नो अघिल्तिर सिधै उक्लेर त्यस सहरभित्र पसे। यसरी तिनीहरूले त्यो सहर।
अब यहाँ कसरी ढल्यो भन्दाखेरि के भनेको छ, के गर्लमै ढल्यो पर्खाल। ओके, त्यसपछि मानिसहरू हरेक आफ्नो अघिल्तिर उक्लेर सहरभित्र पसे, यसरी तिनीहरूले त्यो सहर कब्जा गरे। जस्तो पर्खाल ढल्दाखेरि कसरी ढल्छ भन्ने कुरालाई चाहिँ मानिसहरूले अध्ययन गरेका छन् होइन। अनि गार्स्ट्याङ भन्ने व्यक्ति छन्। ओके, सो यो व्यक्ति जो भए पनि होइन, उनको नाम यस्तै छ। अनि उनले भनेका छन् कि जसले यो उत्खननको नेतृत्व गरेका थिए त्यो व्यक्तिले यसो भन्छन्, यस मुख्य तथ्यका दृष्टिले अब त्यहाँ कुनै शङ्का बाँकी रहँदैन, सहरका पर्खालहरू यसरी पूर्ण रूपले बाहिरतर्फ भत्किए कि आक्रमणकारीहरू तिनका भग्नावशेषहरूमाथि चढेर सजिलै सहरभित्र प्रवेश गर्न सक्थे। यो उनले भनेको कुरा, उनले भनेको कुरा अब यो के हो भनेर तपाईँले बुझ्नुहुन्छ। अनि कस्तो अचम्म र असामान्य कुरा, किनकि सहरका पर्खालहरू सामान्यतया बाहिरतर्फ होइन तर भित्रतर्फ ढल्छन्। ओके, जस्तो अब बाहिरबाट यदि आक्रमण गर्ने भने पर्खाल कता ढल्छ? भित्र ढल्छ नि त होइन। तपाईँले ढोकालाई पुस गर्नु भने जस्तो इन अ वे सोच्नुहोस् होइन, जस्तो पर्खाल ढल्नुपर्ने हो भने कसरी ढल्नु, जस्तो भित्र ढलेको भए के हुन्थ्यो? भित्र ढलेको भए के हुन्थ्यो? इजरायलीहरू त बाहिर थिए, आक्रमणकारीहरू त बाहिर थिए, उनीहरू चढेर जानलाई चाहिँ उनीहरूको निम्ति चाहिँ त्यो पर्खाल अग्लो भइदिन्थ्यो कि। जस्तो यस्तो हुन्छ नि, त्यसपछि भित्र ढलेको चाहिँ यस्तो स्लोप भएर जान्छ होइन। तर यदि पर्खाल बाहिर ढल्यो भने के हुन्छ? बाहिर ढल्यो भने यस्तो स्लोप हुन्छ। भन्नुको मतलब तपाईँ यस्तोबाट चढेर जान सक्नुहुन्छ क्या, बुझ्दै हुनुहुन्छ नि भन्नु खोजेको, तपाईँ चढेर जान सक्नुहुन्छ, त्यसपछि त्यो सहरलाई आक्रमण गर्न सक्नुहुन्छ। ओके, सो यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ। तर योसु 6:20 यस्तो छ कि त्यो पर्खाल फेदैसम्म गर्लम्म ढल्यो अनि हरेक मानिसहरू आफ्नो अघिल्तिर सिधै उक्लेर सहरभित्र बसे। भनेपछि त्यो पर्खाल बाहिरतिर ढल्यो भने होइन उनीहरू उक्लेर जान सक्ने भयो, र यदि त्यो भित्रतर्फ ढलेको भए होइन उनीहरू अझै उक्लेर जानलाई कठिन पर्थ्यो उनीहरूलाई, होइन आक्रमणकारीहरूलाई उक्लेर जान कठिन पर्दथ्यो। अनि यहाँ भने जस्तै अनि यो पर्खाल चाहिँ गर्लम्म बाहिरतिर ढल्यो भने जस्तै यो चाहिँ परमेश्वरबाटै भएको घटना हो। अनि परमेश्वरबाटै भएको होइन, उनीहरूले कुनै आक्रमण गरेन, उनीहरू जस्ट तुरै फुके अनि चिच्याए होइन, त्यहाँ घुम्ने प्रक्रियाहरू छ, उनीहरू जस्ट घुमे, उनीहरू चिच्याए, त्यसपछि पर्खाल चाहिँ गर्लम्मै ढल्यो। अनि एउटा अद्भुत कुरा हो कि बाइबलका घटनाहरू वास्तविक छन् र जस्तो घटना घटेको थियो त्यस्तै नै लेखिएको छ। कुनै पनि कुरा बनाएर होइन, बनावटी किसिमले होइन, कथा रचेर होइन, कथित कुराहरू चाहिँ बताएको छैन भन्ने कुराहरू यहाँबाट थाहा पाउन सक्दछौँ। ओके, यो पनि राम्रो एउटा खोज हो जुन चाहिँ मानिसहरूले पत्ता लगाएका छन्। ओके, त्यसपछि दोस्रो घटनालाई हामी हेर्नेछौँ सदोम र गमोरा। यो सदोम र गमोरा याद छ नि हामीलाई, सदोम र गमोरा कुन सहर हो होइन? को गए त्यहाँ? लुत होइन। अब्राहमलाई छोडेर लुत सदोम र गमोरामा जान्छन्। अनि हामीलाई थाहा छ सदोम र गमोरा विनाश गर्नु अघि परमेश्वरले लुतलाई छुटाएर ल्याउनुहुन्छ। किन परमेश्वरले सदोम र गमोरालाई नाश गर्नुहुन्छ भन्दाखेरि उनीहरू अत्यन्तै दुष्ट थिए होइन, अभक्तिपूर्ण मानिसहरू थिए होइन। अनि उनीहरूका पापहरू अत्यन्तै भनौँ न सीमा नागिसकेका पापहरू थिए। अनि परमेश्वरले त्यसलाई सहरलाई नष्ट गर्नुहुन्छ, त्यो पनि कसरी? स्वर्गबाट आगो झारेर होइन। अनि जस्तो अब सदोम र गमोरा सहरको विनाश जहिले पनि दन्ते कथा र काल्पनिक ठाउँहरू भन्ने ठानिन्थ्यो होइन, तबसम्म जब प्रमाणहरू फेला पारे होइन। प्रमाणहरू फेला पर्नुभन्दा अगाडि त्यो सहरहरूको विषयमा होइन, बाइबलमा जस लेखिएको हो होइन, त्यो सहर कुन हो हामीलाई थाहै छैन, त्यो कहिले पत्ता लागेकै छैन भन्ने कुराहरू मानिसहरूले गर्थे। तर जब प्रमाणहरू फेला परे र प्रकट गरे कि बाइबलमा उल्लेखित 5वटा सहरहरू बाइबलले जहाँ अवस्थित छन् भनेर भनेको थिए त्यहीँ अवस्थित रहेछन् होइन। त्यो पाँचहरूमध्ये एउटा चाहिँ सदोम र गमोरा हो। अब त्यस सहरको खोज अनुसन्धानमा त्यहाँ कुनै विस्फोटक घटना भएको अथवा कुनै ज्वालामुखी भएको भन्ने आशंका छ। कि अब यो विषयमा मैले अध्ययन गर्दै थिएँ होइन यो पुस्तकमा, अनि त्यसपछि यो विषयमा तपाईँले अझ भरमा यिनीहरूको विषयमा तपाईँले खोज्न सक्नुहुन्छ त्यसो युट्युबतिर होइन, जुन पाए त्यही भिडियोलाई नहेर्नुहोस् होइन, भरपर्दो केही कुराहरूलाई होइन कि यो साँच्चै होइन यी सिटीहरूको विषयमा के त होइन भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। त्यसपछि त्यहाँको त्यो सहरको अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ कुनै विस्फोटक घटना भएको अथवा कतिले भनेअनुसार त्यहाँ तल जमिन मुनि भएको तेल चाहिँ विस्फोटन भएर त्यसमा आगो लागेको होइन, त्यो सहर नै त्यसको चट्टानहरू समेत त्यो आगलागी भएर होइन पग्लिएको होइन, त्यस्तो कुराहरू चाहिँ होइन मानिसहरूले पत्ता लगाएका छन्। अनि परमेश्वरले चाहिँ अब उनीहरूले अब जे जस्तो व्याख्या गरे तापनि होइन ज्वालामुखी भएको हो तथा होइन माथिबाट बर्सेको तलबाट होइन जसरी भए पनि आगो लागेको थियो त्यहाँ। र बाइबलले चाहिँ स्पष्ट कारण दिन्छ, परमेश्वरले आगो झारेर नष्ट पार्नुभयो। यो कुरा हामीलाई थाहा छ होइन। उनीहरूले जे भने पनि त्यहाँ भएको घटना चाहिँ मिल्दोजुल्दो छ। उनीहरूले ठ्याक्कै आगो बर्स्यो भनेर भन्न नसक्ला, तर त्यहाँ आगो लागेको थियो, आगो लागेरै नष्ट भएको थियो भन्ने कुरा चाहिँ थाहा पाउन सक्दछौँ। त्यसपछि अर्को घटना छ बाबेलको धरहरा। ओके, बाबेलको धरहराको विषयमा जस्तो उत्पत्ति 11:1 यो कुरा बताउँदछ। ओके, सो विशेष गरी हामीलाई थाहा छ नि बाबेलको धरहरा होइन। बाबेलको धरहरामा के भयो भन्नुहोस् त? भाषा खलबल भयो होइन। उत्पत्ति 11:1 के बताउँछ भन्दाखेरि अनि सारा संसारमा एउटै भाषा र एउटै बोली थियो। ओके, त्यसपछि पूर्वबाट यात्रा गर्दै जाँदा तिनीहरूले सिनार देशमा एउटा मैदान भेट्टाए अनि तिनीहरू त्यहीँ बसे। भनेपछि यहाँ एउटा निम्रोद भन्ने व्यक्ति हुन्छ होइन र, अनि उसले उसको नेतृत्वमा के गर्छन्, उनीहरूले आकाशसम्म पुग्ने धरहरा बनाउने एउटा कामलाई सुरु गर्छन्। ओके, अनि त्यसपछि पछि गएर धरहरा बनाएसँगै परमेश्वरले त्यो कामलाई आधीमै नष्ट गरिदिनुहुन्छ होइन। अवश्य पनि उनीहरूले त्यसलाई पुरा गर्न सकेनन्, तर उनीहरू धरहरा बनाउँदै गएको भए पनि कहाँ पुग्थ्यो होला र होइन, त्यही स्पेसमा पुग्थ्यो होला होइन, यदि पुगे पनि होइन। वास्तवमै स्वर्गसम्म पुग्न सक्दैन थियो। अनि अहिले कति रकेट पठाइसक्यो र पनि स्वर्ग पुग्छन् त होइन, रकेटहरू पुग्दैनन् होइन, कहाँ पुग्छन्, स्पेसमा पुग्छन्। त्यो भन्न खोजेको होइन, तर आज हामी बाबेलको धरहरालाई एक्सप्लेन त गर्दैनौँ। तर यो परमेश्वरले के देख्नु, उद्देश्य गलत थियो। उनीहरूको उद्देश्य के थियो? गलत थियो होइन। अनि त्यसपछि परमेश्वरले के गर्नुभयो? परमेश्वरले भन्नुहुन्छ कि अब हामी तल जाउँ र त्यहाँ तिनीहरूले एकअर्का त्यहाँ तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले एकअर्काको बोली नबुझुन् होइन। अनि त्यसपछि यसरी परमप्रभुले तिनीहरूलाई त्यहाँबाट सारा पृथ्वीको सतहभरि तितरबितर पारिदिनु भयो र तिनीहरूले त्यो सहर बनाउन छोडे, त्यसपछि त्यो धरहरा बनाउन छोडे। अनि यसकारण त्यसको नाम बाबेल राखियो, किनभने त्यहाँ परमप्रभुले सारा संसारको भाषा खलबल पार्नुभयो। त्यहाँबाट परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीको सतहभरि तितरबितर पारिदिनु भयो होइन। परमेश्वरले पुरै पृथ्वीलाई कभर गर्ने योजना गर्नुभएको थियो, उनीहरू एकै ठाउँमा जम्मा भयो, उनीहरूको उद्देश्य पनि गलत थियो होइन। अनि त्यो समय उनीहरूसँग एउटै भाषा थियो, उनीहरूलाई एउटै भाषा बोल्थे। कुन भाषा बोल्थे? नेपाली भाषा हो होइन, है, उर्दू भाषा बोल्थे। के बोल्थे? जे भए पनि बोल्थे हो कि हिब्रू भाषा, तर एउटै भाषा थियो। तर के छ भन्दाखेरि त्यहाँ चाखलाग्दा प्रमाणहरू छन् कि सारा विश्वमा कुनै समय एउटै भाषा थियो। जस्तो अहिले पनि भाषाविदहरूले के कुरा बताउँछन् भन्दाखेरि कुनै समय चाहिँ त्यहाँ एउटै भाषा थियो, एउटै भाषा हुँदै हुँदै गरेर त्यहाँ धेरै भाषाहरू के भएका छन्, संसारमा हुन आएका छन् अथवा विकसित भएका छन्। ओके, सो एउटै भाषाबाट कैयौँ भाषाहरू फैलिएको कुरा बाइबलले स्पष्ट बताउँछ, जुन हामीले पढिहाल्यौँ। परमेश्वरले भाषा खलबलाएको दिनुभयो, एउटै भाषा बोल्थे। तर आजका धेरै भाषाविदहरूले भन्छन् कि सबै भाषाको मूल भाषा चाहिँ एउटै भाषा थियो वा एउटा मूल भाषाबाट नै अन्य अरू सबै भाषाहरू हुन आए, होइन। उनीहरूले भाषाविदहरूले बताएको कुरा हो यो चाहिँ, होइन। जस्तो भाषाविद भनेको के हो, जसले यो अध्ययन गर्छन् हो कि सो ल्याङ्ग्वेजहरूको विषयमा उनीहरूले अध्ययन गर्छन्, होइन। उनीहरूले यो कुराहरू बताएका छन्। अनि अल्फ्रेडो ट्रोबेटी, होइन, अल्फ्रेडो टोब्रेल्टी भन्ने व्यक्तिले चाहिँ भाषाविद हुन्, उनले भन्छन् कि भाषाहरूको ट्रेस गर्दै गए भने उनले प्रमाणित गरिदिन सक्छन् कि सबै भाषाहरू एउटै मूल भाषाबाट आएका हुन् भनेर। के सँगै म्याक्स म्युलर भन्ने व्यक्तिले पनि भाषाहरूको एउटै सुरुवातमा सहमति दिन्छन्, जो पनि प्रसिद्ध भाषाविद अथवा विद्वान हुन्। अनि ओटो जोस्प्रेसन भन्ने व्यक्तिले अझ अगाडि बढेर भन्छन् कि भाषा सिधै परमेश्वरबाट मानिसहरूलाई दिएको वरदान थियो भनेर हो कि। सो अहिले अब जति पनि भाषाहरू छन् होइन, तिनीहरूको स्रोत चाहिँ उस्तै उस्तै छ होइन। एक किसिमले भनौँ न रुट चाहिँ एउटै हो। अब परमेश्वरले भाषा खलबलाइदिनु भयो, उनीहरूले एकअर्काको भाषा बुझेनन्, त्यही भएर उनीहरू अलग अलग ठाउँमा जानु पऱ्यो होइन। सायद एउटै परिवारमा पनि होइन भाषा नबुझ्ने मान्छेहरू भयो होला होइन। बाबुले बोलेको कसले बुझ्दैन, छोराले बुझ्दैन होइन। त्यो बाबु र छोरा अलग हुनु पऱ्यो होइन। उनीहरू विभिन्न विश्वका ठाउँहरूमा गए। त्यसपछि अहिले हामीसँग होइन कति हो कति होइन, अब हामीलाई थाहा छैन होइन, सयौँ हजारौँ भाषाहरू छन् होइन विश्वमा, जुन चाहिँ एउटै स्रोतबाट आयो। अनि कसरी भाषा होइन, किन यहाँ धेरै यतिका धेरै भाषाहरू छन् भन्दाखेरि बाइबलले यसको जवाफ दिन्छ होइन र। बाइबलले यसको जवाफ दिन्छ। बाइबल सत्य छ, बाइबलले जे भनेको छ त्यस्तै नै अहिले भइराखेको छ। त्यसै गरी नै अहिले हामीसँग धेरै भाषाहरू छन्। यो चाहिँ अत्यन्तै अद्भुत कुरा छ। ओके, सो त्यसपछि अर्को घटनालाई हामी हेरौँ। अर्को घटना भन्दा पनि अर्को ठाउँको विषयमा होइन, ठाउँको विषयमा हामी हेर्न सक्छौँ। ओके, अब उत्पत्ति 11 अध्यायलाई हामी छोडेर अलिकति उत्पत्ति 11कै कहाँ हामी हेर्छौँ भन्दाखेरि ओके, अब्राहमको विषयमा यदि हामी हेर्छौँ भने सो अब्राहम चाहिँ 11:28लाई हामी हेर्छौँ भने हारान आफ्ना बाबुको सामुमै कल्दीहरूको उरमा आफ्नो जन्मेको देशमा मरे। अनि अब्राहम र नाहोरले आफ्ना निम्ति पत्नीहरू ल्याए। यसो यी कुराहरू हामी देख्न सक्दछौँ। तर अब्राहम कहाँका थिए? उर देशका थिए। ओके, कल्दीहरूको उरबाट उनी निस्के। त्यसपछि उनी बसेको ठाउँलाई चाहिँ हामी जहाँ उनी थिए त्यो चाहिँ मेसोपोटामिया भनेर भनिन्छ। मेसोपोटामियाको सभ्यतालाई हामी हेर्नेछौँ कि अब यो सभ्यताहरू, मानव सभ्यताहरू के हुन् होइन भन्ने विषयमा होइन तपाईँहरूले अलिअलि खोजी गर्नुहोस् होइन यसो इन्टरनेटतिर होइन। र यो मेसोपोटामियाको सभ्यता भनेको चाहिँ सबभन्दा पुरानो मानव सभ्यता हो। यो सबभन्दा पुरानो मानव सभ्यता हो। अरू सम्पूर्ण मानव सभ्यताहरू त्यहाँ छन्, यी सम्पूर्ण मानव सभ्यताहरू चाहिँ मेसोपोटामियाको मानव सभ्यताबाट आएका थिए होइन। किन यो पहिलो मानव सभ्यता अनि पुरानो मानव सभ्यता भनेर भनिन्छ भन्दाखेरि सबभन्दा पहिला मानिसहरू त्यहीँ थिए भनेर जनाइएको छ। अब त्योभन्दा पहिला पनि अब मानिसहरू बसेका थिए विभिन्न ठाउँमा, तर यो मेसोपोटामियाको सभ्यता चाहिँ अझै पनि थाहा छ होइन, अझै पनि यो संसारलाई थाहा छ होइन, अझै पनि इन्टरनेटमा मानिसहरूले यो कुरालाई राखेका छन् अनि अझै पनि यो कुराहरू पढाइन्छ पनि हो कि स्कुलहरूमा, विद्यालयहरूमा होइन। अनि सो उत्पत्तिको पुस्तकले बताउँदछ कि अब्राहम अथवा इजरायली अथवा हिब्रूहरूका कुलपति सबैभन्दा पहिलो व्यक्ति को हो नि हिब्रूहरूका होइन, अब्राहम। अब्राहमबाट नै होइन हिब्रू जाति सुरु भयो, इजरायली जाति सुरु भयो। उनी चाहिँ मेसोपोटामियाबाटकै थिए भनेर बताएको छ। र यसमा इजरायलीहरूको उत्पत्ति जोडिएकोले पनि बाइबलले सही र सत्य कुरा बताएको पाउन सक्दछौँ। के भनेपछि अब्राहम त्यस ठाउँबाटकै थिए, त्यसपछि उनले आफ्नो कुललाई छोडे, त्यसपछि उनी निस्के होइन, त्यसपछि हिब्रू जाति सुरु भयो। यो कुरा थाहा छ। तर उनको सुरुवात चाहिँ कहाँबाट थियो भन्दाखेरि मेसोपोटामियाबाटको थियो कि। यो कुरा पनि हामी बुझ्न सक्दछौँ। त्यसपछि अर्को कुरा, इजरायलीहरूको प्रतिज्ञाको भूमिको यात्रामा 40 वर्षको समयमा भएका घटनाहरू, शिलालेखहरू, होइन। अनि यिनै सिनै पर्वत उत्खनन गर्दाखेरि पाइएको छ भनेर त्यहाँ बताएको छ। जस्तो सिनै पर्वत थाहा छ नि हामीलाई, जहाँ छेउ चाहिँ परमेश्वरले मोसालाई के गर्नुभयो, 10 आज्ञा दिनुभयो होइन। अनि त्यहाँ हामी धेरै समय इस्राएलीहरू बसेको कुराहरू हामी देख्न सक्दछौँ। अनि लाल समुद्र जस्तो अर्को महत्त्वपूर्ण घटना भनेको के भन्दाखेरि लाल समुद्रमा चाहिँ के पायो भन्दाखेरि रथका टुक्राहरू होइन, रथका टुक्राहरू, त्यसपछि पुरानो पुरानो होइन घोडचडीका रथका त्यो बनावटहरू होइन त्यस्तोहरू भेटियो। ओके, अनि त्यसपछि सैनिकका ढालहरू होइन त्यस्तोहरू। जस्तो यो कुरा यो चाहिँ कसरी किन भन्दाखेरि किन ती कुराहरू भेटेको छ लाल समुद्र भन्दाखेरि किनकि फारोका सैनिकहरू त्यहाँ डुबेर मरेका थिए होइन। परमेश्वरले लाल समुद्रलाई के गर्नुभयो, दुई भाग पारिदिनु भयो, इस्राएलहरू त हिँडेर गए। त्यसपछि उनीहरू पनि पछि लाग्न थाले, हामी पनि जान्छौँ भनेपछि दुई भाग भयो समुद्र होइन। अनि उनीहरू आधी बाटोसम्म त पुगे, त्यसपछि परमेश्वरले समुद्रलाई के गर्नुभयो, बन्द गरिदिनु भयो। फारोका सेनाहरू, त्यसपछि फारोका रथहरू घोडचडीहरू चाहिँ के भयो त, लाल समुद्रमै डुबेर मरेका। तिनीहरूका अवशेषहरू पनि अहिले डिस्कभर गरिएका छन्। भनेपछि त्यो घटना पनि वास्तविक थियो भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। अब यी यस्ता कुराहरूको विषयमा तपाईँहरूले यसो खोजी गर्नुहोस् कि कतिपयहरू फेक पनि हुन्छन् होइन, र कतिले राम्रो डकुमेन्ट्रीहरू गरेको हामी देख्न सक्छौँ। र यस्तो काहीँ मैले भेटेँ भने यसो सेयर गर्छु म होइन, जानकारीमूलक हुन्छन्, त्यसलाई पनि तपाईँहरूले हेर्नु होला कि। सो सँगै जस्तो अब नुहाले बनाएको जहाज होइन, त्यतिखेरको समयमा उनले कसरी जहाज बनाए होइन, त्यो कुराहरू पनि हामी अहिले क्रिस्चियन रिसर्चर्सहरूले पनि त्यस्तो भिडियोहरू बनाएको छ, त्यस्तो कुराहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। ओके, अब त्यहाँ एकजना छन् केन हाम भन्ने व्यक्ति, ओके, जसले चाहिँ नुहाले जत्रो जहाज बनाए त्यत्रै जहाज उनले एक ठाउँमा बनाएका छन्। ओके, अहिले पनि हामी युट्युबतिर हेर्न सक्छौँ। अनि एउटा उनी बाइबल बिब्लिकल व्यक्ति हुन्। ओके, सो उनको मटेरियल्सहरूलाई हामीले हेर्न सक्छौँ। केन हाम, उसको युट्युबलाई हामी सर्च गर्न सक्छौँ। Answer in Genesis, okay, answer in जेनेसिसमा त्यहाँ धेरै कुराहरू छन्, डाइनोसरको विषयमा होइन के हो, त्यसपछि होइन वर्ल्ड वाइड फ्लडको विषयमा के हो, त्यसपछि यस्ता धेरै होइन एरिकोको पर्खाल, त्यसपछि भनौँ न बाबेलको धरहरा होइन, त्यस्तो कुराहरू के थिए त होइन, त्यस्तो कुराहरू चाहिँ एन्सर इन जेनेसिस होइन, उत्पत्तिमा भएका कुराहरूको उत्तरहरू हामी पाउन सक्छौँ। विशेष गरी उत्पत्ति 1 देखि 11 अध्याय चाहिँ धेरै अट्याक भएको होइन खण्डहरू भनिन्छ। ओके, यो विषयमा धेरै डिफेन्स होइन गरेको हामी पाउन सक्दछौँ। ओके, सो यो कुरा पनि तपाईँहरूले पढ्नुभयो, खोजी गर्नुभयो भने तपाईँको हातमा भएको बाइबलमा लेखिएका घटनाहरू चाहिँ वास्तविक हुन् भन्ने कुरा तपाईँले थाहा पाउनुहुनेछ होइन। राम्रो कुरा होइन र पत्ता लगाउनु जस्तो त्यतिकै अरू कुराहरू भिडियोहरू हेरेर होइन टाइम वेस्ट गर्नुभन्दा यसो जस्ट अलिकति मेहनत गर्नुहोस् होइन, अलिकति सर्च गर्नुहोस्, अलिकति टाइम छुट्याउनुहोस् होइन, यसो खोजी गर्नुहोस्, त्यसपछि तपाईँले पत्ता लगाउँदै जानुहुन्छ, भेट्दै जानुहुन्छ, यस्तो रहेछ भने चाहिँ त्यसपछि तपाईँले अझ बाइबललाई होइन प्रेम गर्न थाल्नुहुन्छ, वाह होइन म त्यतिकै टाइम वेस्ट गरिराखेको छैन, जे म पढ्दैछु होइन, जे मेरो हातमा छ होइन, यो त अद्भुत पुस्तक हो, वाह होइन, यसलाई म कसरी छोड्न सक्छु, यसमा भएका घटनाहरू अद्भुत छन् होइन, अहिले पनि पत्ता लागेका छन्। त्यसै हामीले हेऱ्यौँ कि ओके, सो पुरातत्विक खोजहरूले पनि बाइबललाई के गर्छन् भन्दाखेरि सत्य साबित गर्छन्। अब यो तिनीहरूले ती भेटिएको कारणले गर्दाखेरि बाइबल सत्य भएको होइन, र त्यो चाहिँ एउटा सपोर्ट गर्ने कुराहरू हुन् होइन, त्यसले सपोर्ट गर्छ कि बाइबलमा लेखेकाहरू वास्तवमै सत्य रहेछन्। हेर त भेट्यो अहिले होइन, केही कुराहरू थाहा भयो, पत्ता लाग्यो होइन, त्यस्तै रहेछ जस्तो भनेको थियो त्यस्तै रहेछ भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। अनि त्यसपछि अर्को एउटा विषयलाई हामी हेरौँ ल। विषय चाहिँ के हो भन्दाखेरि बाइबलमा कुन कुन पुस्तकहरू राख्ने भनेर कसले निर्णय गर्यो भन्ने विषयमा हामी हेर्छौँ। अब यो खासै त्यत्रो जटिल कुरा त होइन, यो हामी उसमा पनि पढाउँछौँ कि सर्वे अफ डक्ट्रिनमा पनि सायद हामीले पढायौँ लाग्छ मलाई क्याननहरूको विषयमा, तर यसमा पनि यो कक्षामा पनि महत्त्वपूर्ण हुन्छ किनकि हामीले बाइबलको विषयमा अध्ययन गर्दैछौँ। कि अब यो प्रश्न बाइबलको क्याननको विषयमा हो कि किन कति पुस्तकहरू बाइबलको हिस्सा बने अनि अरू चाहिँ किन बाइबलमा राखिएन भन्ने विषयमा। सो कुनै पुस्तकहरू चाहिँ हामीसँग छ, कुनै पुस्तक चाहिँ छैन होइन भनौँ मतलब। यहाँ बाइबलमा भएका पुस्तकहरू मात्रै बाइबलमा छन्, बुझ्दै हुनुहुन्छ नि, बाइबलमा भएका पुस्तकहरू मात्रै छन्, तर त्यहाँ अरू क्यान्डिडेट पुस्तकहरू, उम्मेदवारमा रहेका पुस्तकहरू पनि थिए जुन चाहिँ यहाँ बाइबलमा छैन। किन ती पुस्तकहरू चाहिँ छैनन् भन्ने विषयमा हामी अध्ययन गर्नेछौँ। ओके, सो क्यानन भन्ने शब्द हो कि क्यानन शब्दको अर्थ चाहिँ, अब क्यानन भनेको चाहिँ निगालो, रिड भन्ने मुख्य शब्दबाट आएको, जसको अङ्ग्रेजी चाहिँ केन, CANE केन, र हिब्रूमा चाहिँ GANEH होइन, GANEH, अनि त्यसपछि ग्रिकमा चाहिँ KANON क्याननबाट आएको हो। र विशेष गरी निगालो त्यस समयमा नाप्ने लौरो, फुट वा डन्डाको रूपमा प्रयोग गरिन्थ्यो अनि एउटा स्तरलाई चाहिँ यसले जनाउँछ भनेर भनेपछि भनौँ मतलब पहिला त्यतिखेरको समयमा चाहिँ यो क्यानन भन्ने कुराले चाहिँ के गर्थ्यो भन्दाखेरि, अहिले हामीसँग स्केल छ नि होइन, कति फिट कति मिटर त्यस्तो जाँच्ने कुरा चाहिँ एउटा डन्डाले गरिन्थ्यो होइन, डन्डाले नापिन्थ्यो। त्यसलाई चाहिँ एउटा स्ट्यान्डर्ड, एउटा स्तर भनेर भनिन्छ। अब पवित्र शास्त्रको क्यानन भनेको चाहिँ साधारण रूपमा बाइबल हो। यसका 66वटा पुस्तकहरू हुन्, जुन चाहिँ 39वटा पुरानो करारमा र 27वटा नयाँ करारमा छन्। र क्यानन चाहिँ साधारण रूपमा आधिकारिक रूपमा स्वीकार गरिएका बाइबलका पुस्तकहरू हुन्। जस्तो बाइबलका पुस्तकहरू जति पनि छन् हामीसँग 66वटा पुस्तकहरू जुन चाहिँ आधिकारिक रूपमा स्वीकार गरेका छन्, यसलाई चाहिँ हामी क्यानन भन्छौँ। यसभित्र परेका मात्र क्यानन हुन्, त्योभन्दा बाहिर चाहिँ क्यानन होइन, होइन। अब क्यानन त्यो स्तर थियो जुन मानिसहरूद्वारा प्रयोग गरियो बाइबलको भाग हुनको लागि परमेश्वरले कुन कुन पुस्तकहरूलाई प्रेरणा र अधिकार दिनुभएको छ भनेर नाप्न र यस स्तरलाई नाप्नको निम्ति चाहिँ यस स्तरलाई प्रयोग गरियो। कि अब यस्तो भन्न सकिन्छ कि जुनसुकै पुस्तक उठाऊ र त्यो राम्रो लाग्यो भन्दैमा बाइबलमा राख्न सकिँदैन, होइन। अवश्य पनि त्यस्तो भएन। जस्तो होइन, कुनै पनि पुस्तक अपोक्रिफामा पनि त्यहाँ धेरै पुस्तकहरू थिए होइन, त्यसपछि नयाँ करारमा पनि धेरै पुस्तकहरू थिए होइन, जसलाई पनि लिउँ हामी त्यसपछि त्यसलाई बाइबलमा राखेको, त्यसरी बाइबलमा राखेको होइन। बाइबलमा जति पनि पुस्तकहरू छन् अत्यन्तै भनौँ न अत्यन्तै राम्रोसँग पहिचान गरेर मात्र त्यसलाई नियमहरू पुऱ्याएर होइन, छानेर होइन, जुन हामी हेर्ने नै छौँ, यत्तिकै राखिएको चाहिँ होइन, कसै पनि त्यत्तिकै उठाएर राखिएन। ओके, अब पवित्र शास्त्रलाई तिनीहरूको अधिकार दिनु परमेश्वरको लागि एउटा कुरा हो भने मानिसले त्यो अधिकारलाई पहिचान गर्नु र स्वीकार गर्नु बिल्कुलै अर्को कुरा हो। ओके, अब पवित्र शास्त्र जस्तो बाइबलमा यहाँ हामी 66वटा पुस्तकहरू देख्दछौँ, यी पुस्तकहरू चाहिँ परमेश्वरले प्रेरणा प्राप्त भनेर अधिकार दिनुभयो, त्यो परमेश्वरले दिनुभयो। ओके, अब परमेश्वरले कुन कुन पुस्तकलाई प्रेरणा दिनुभयो भन्ने कुरालाई चिन्ने काम चाहिँ कसको त? मानिसको हो। त्यो काम चाहिँ क्याननले गरेको हामी पाउन सक्दछौँ। जस्तो उदाहरणको लागि किन यही पुस्तकहरू नै 39वटा नै पुरानो करारमा छन् त, किन यसलाई नै राखियो, किन अपोक्रिफाका पुस्तकहरू राखिएन, अथवा नयाँ करारमा पनि किन 27वटा नै राखिए त, अनि किन अरू पुस्तकहरूलाई राखिएन, होइन? ती पनि उम्मेदवारमा थिए होला होइन, किन तिनीहरूलाई राखिएन भन्ने विषयमा हो। अनि जस्तो त्यो समयमा धेरै, जस्तो नयाँ करारको समयमा पनि अरू धेरै पुस्तकहरू लेखिएका थिए, जस्तै त्यहाँ बर्नबासको पत्र भनेर 70देखि 69 एडीतिर लेखेको थियो। अनि कोरन्थीहरूलाई लेखेको पत्र भनेर एउटा अज्ञात लेखकले लेखेका छन्, जुन चाहिँ 96 एडीतिर लेखेको थियो। त्यसपछि क्लेमेन्टको दोस्रो पत्र भनेर 120देखि 140 एडीमा लेखेको थियो। अनि हेर्मासका गोठालाको लेख भनेर 115देखि 140 एडीमा लेखेको थियो। अनि पत्रुसको प्रकाश भनेर पत्रुस मरिसके पछाडि 150 एडीतिर लेखियो होइन। त्यसै पावल र थेक्लाको प्रेरित कार्यहरू भनेर भनेको छ, 170 एडीतिर लेख्यो। त्यसपछि हिब्रूको सुसमाचार भनेर 65देखि 100 एडीतिर लेख्यो। अनि अन्य थुप्रै होइन, मैले अस्ति भनेको थिएँ नि 100 एडीभन्दा पछाडि ठ्याक्कै त्यसको दुई पुस्ता पछाडि जे लेखे ती चाहिँ त्यतिखेरदेखि चाहिँ झुटो शिक्षाहरूका लेखहरू बाहिर आउन थाले होइन। जस्तो बाइबलका लेखहरूलाई नै लिने, अनि त्यसलाई बङ्ग्याउने, अनि त्यसपछि अर्को सुसमाचार भनेर प्रकाशित गर्ने त्यस्तो ट्रेन्ड चल्यो होइन एक किसिमले। अनि ती कुराहरूलाई चाहिँ तिनीहरू पनि होइन मानिसहरूले हेर्न सक्थे होइन, सायद यो पो हो कि होइन, यो पो सही हो कि भनेर होइन। अनि तर यी सम्पूर्ण लेखहरूको भिडबाट कसरी नयाँ करारको 27वटा पुस्तकहरू छानियो त, र त्यो विषयलाई अब हामी हेर्दैछौँ। ओके, अब ती स्तरहरू के के हुन्? जस्तो क्यानन भनेको स्तर हो, एउटा स्ट्यान्डर्ड हो। ओके, अब क्याननको स्तरमा के के कुराहरू पर्दथ्यो त, के के नियमहरू थिए, जस्तो कति फिट हुनुपर्छ भने जस्तो क्या होइन, जस्तो एउटा व्हाइट बोर्ड हुनको लागि let's चाहिँ होइन, त्यो कति फिट लामो हुनुपर्छ अथवा कति फिट चौडाइ हुनुपर्छ भने चाहिँ अब त्यसमा त केही फरक नपर्ला, जस्ट फर इक्जाम्पल पर्पजको लागि भन्दैछु। तर बाइबलमा होइन, बाइबलमा ती क्याननमा समावेश हुनको निम्ति ती पुस्तकहरू अथवा उम्मेद्वारमा रहेका पुस्तकहरू के के नियमहरूबाट भएर जानु पर्दथ्यो, के के जाँचहरूबाट भएर जानु पर्दथ्यो। पहिलो चाहिँ छ अधिकार सम्पन्नताको विषयमा हो। के यो पुस्तक परमेश्वरबाट आयो त भन्ने, अथवा के यसमा परमेश्वरको वचन छ त, जस्तो अधिकार सम्पन्न होइन, के यो परमेश्वरबाट प्रेरणा प्राप्त नै हो होइन, के यसमा परमेश्वरको वचन छ होइन, के यो परमेश्वरले नै दिनुभयो भन्ने विषयमा होइन। अनि उनीहरूले जाँच पडताल गर्ने होइन, यो पुस्तक चाहिँ यसो सुन्दाखेरि होइन एउटा इतिहासको पुस्तक मात्रै सुनिन्छ कि यसमा परमेश्वरको वचन पनि छ त होइन र। सो यो एउटा भनौँ न राम्रो लेख मात्रै हो कि यसमा परमेश्वरको वचन छ। के सुन्दै हुनुहुन्छ? अनि लाउनुहोस् है तपाईँहरू। त्यसपछि अर्को छ दोस्रो भविष्यवाणीगत। भविष्यवाणीगत भनेको के यो भविष्यवाणीबाटको हो अथवा के यो परमेश्वरका मानिसहरूबाट लेखिएको हो त भने, जस्तो अब पुरानो करारमा अनि सँगै नयाँ करारमा पनि जस्तो के यो परमेश्वरका मानिसहरूबाट लेखेको हो त भन्ने विषयमा, जस्तो भविष्यवक्ताहरूद्वारा होइन परमेश्वरका मानिसहरूबाट लेखिएको हो कि होइन त, लेखकहरू कति नजिकका छन् होइन, उनीहरूकै परमेश्वर सँगसँगै हिँडे कि हिँडेनन् होइन, त्यो पनि महत्त्वपूर्ण छ। त्यसपछि दोस्रो चाहिँ आधिकारिक होइन, के यो आधिकारिक र ऐतिहासिक रूपमा उपलब्ध छ त भन्ने प्रश्न हुन्थ्यो। त्यो आधिकारिक अथवा प्रेरित र प्रेरितका नजिकका व्यक्तिहरू वा प्रेरितबाट अनुमति पाएका व्यक्तिहरूले लेखेका हुन् त। जस्तो प्रेरितहरूले कुनै पुस्तक लेख्यो भने त्यो के हो? आधिकारिक हो। जस्तो प्रेरितमा कसले लेखे? जस्तो मत्तीले लेखे होइन, त्यसै पावलले लेखे, त्यसै पत्रुसले पनि मर्कुसद्वारा लेखे, त्यसै यूहन्नाले लेखे, वा होइन प्रेरितहरूले लेखे, अनि त्यसै प्रेरितका नजिकका व्यक्तिहरूले लेखे भने त्यो के हो? आधिकारिक हो होइन। तर प्रेरितहरूलाई कहिल्यै नचिनेको, कहिल्यै नदेखेको, येशू ख्रीष्टलाई पनि कहिल्यै भेटेको छैन होइन। अनि त्यसपछि इजरायलमा भएको घटनालाई एसियामा को नेपालको एउटा कुनामा कसैले लेख्यो भने त विश्वास गर्नुहुन्छ? अनि त्यो त धेरै टाढाको भयो नि त होइन, त्यो आधिकारिक पनि भएन होइन। जस्तो उदाहरणको लागि पावलका लेखहरूलाई प्रेरित पत्रुसले अधिकार दिन्छन् होइन, अनि प्रेरितहरूले उल्लेखै नगरेका व्यक्तिहरूले, नचिनेका व्यक्तिहरूले लेखेको लेख चाहिँ मान्यता दिइने छैन, त्यो आधिकारिक भएन। त्यसपछि अर्को छ शक्तिशाली। जस्तो के यससँग जीवन परिवर्तन गर्ने सामर्थ्य छ त भन्ने प्रश्न गरिन्छ। जस्तो बाइबलको कुनै पुस्तकलाई लियो, त्यसपछि के यो पुस्तकले अथवा यो यसमा लेखेका लेखहरूले होइन के यो परमेश्वरको वचन हो अनि यसले मानिसहरूको जीवन परिवर्तन गरिदिन सक्छ त भन्ने प्रश्न गरिन्थ्यो होइन। अनि अवश्य पनि बाइबलमा लेखिएका हरेक पुस्तकका हरेक पदहरूले मानिसहरूको जीवन परिवर्तन गरिदिन सक्छ, किनकि यो परमेश्वरको वचन हो। यो परमेश्वर परमप्रभुको वचन के छ? सिद्ध छ, प्राणहरूलाई के गर्ने? के सिद्ध छ कि शक्तिशाली छ? वटेभर होइन, सिद्ध छ, शक्तिशाली छ, प्राणहरूलाई परिवर्तन गरिदिने होइन। त्यसपछि हामी देख्न सक्छौँ कि इतिहासमा धेरै जीवनहरू चाहिँ परिवर्तन भएको छ होइन। यदि हामी एउटा पदलाई पनि उठाउँछौँ अनि त्यसपछि हामी त्यसलाई प्रचार गर्छौँ, जस्तो यूहन्ना 3:16, त्यसलाई हामी उठाउँछौँ अनि प्रचार गर्छौँ भने त्यहाँ मानिसहरूको प्राणहरू बाँच्न सुरु हुन्छ, त्यहाँ मानिसहरूले जीवन पाउन थाल्छन्। ओके, यो चाहिँ जीवन परिवर्तन गर्न सक्ने क्षमता यससँग छ। त्यसपछि स्वीकार गरिएको होइन, के यो मण्डलीबाट स्वीकार गरिएको, प्राप्त गरिएको, सङ्कलन गरिएको, पढेको र प्रयोग गरिएको छ त, अथवा सर्वमान्य रूपमा यसको अधिकारलाई स्वीकार गरिएको छ त भन्ने हो। जस्तो अब कुनै पुस्तक सुरुवाती मण्डलीमा होइन त्यसको नामो निशान नै छैन, जस्तो सुरुवाती मण्डलीले त्यसलाई प्रयोग गरेको छैन होइन, त्यहाँ प्रेरितहरू थिए होइन, पास्टरहरू थिए जस्तो होइन, अनि यूहन्ना थिए होइन, त्यसपछि 100 एडीसम्म, त्यसपछि यूहन्नाका चेला पोलिकार्प थिए, त्यसपछि अरू थुप्रै होइन सुरुवाती मण्डलीका अर्ली चर्च फादरहरूले, त्यसपछि सुरुवाती मण्डलीहरूले होइन उनीहरूले यसलाई स्वीकार गरेको छन् कि छैनन् त, यसलाई मान्यता दिएका छन्, यसलाई मण्डलीमा राखेर सिकाएका छन् कि छैनन्, सो त्यो कुराहरू चाहिँ होइन जाँच गरिन्थ्यो। अनि यी पाँचवटै स्ट्यान्डर्ड, यी पाँचवटै नियमहरूबाट भएर कुनै पुस्तक जान्छ अनि यसमा पास हुन्छ भने के हुन्छ त, त्यसलाई चाहिँ क्याननमा राखिन्छ। तर यदि कुनै पुस्तक चाहिँ यो नियमहरूमा स्तरहरूमा पुग्न सकेन, खस्यो होइन, हामी सबै के छौँ होइन, परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छौँ भने यस्तै यी पुस्तकहरू पनि स्तरहरूमा पुग्नबाट चुके भने के हुन्छ त, ती चाहिँ क्याननमा समावेश हुन सक्दैनन्, ती अयोग्य ठहरे होइन, ती पुस्तकहरूलाई हामी सँगै लिएर राख्न सक्दैनौँ होइन। अपोक्रिफाहरूलाई हामी यो टेस्टमा लगाउँछौँ भने ती पास हुन सक्दैनन् होइन, ती जाँचबाट भएर गयो भने पास हुन सक्दैन। त्यसै कारण तिनीहरू क्याननभन्दा के छन्, बाहिर छन्, बाहिर छन्। अब मुख्य प्रश्न चाहिँ अवश्य पनि के प्रेरणा प्राप्त हुन् त भन्ने नै होइन। जस्तो अवश्य पनि कुनै पुस्तक प्रेरणा प्राप्त छ भने त्यो परमेश्वरबाट होइन, प्रेरणा प्राप्त भनेको कि परमेश्वरले सास हालिदिनु भएको छ। भनेपछि परमेश्वरले सास हालिदिनु भएको कुरा, परमेश्वरले जीवन हालिदिनु भएको कुरा जुन परमेश्वरको वचन छ त्यसमा भने त्यसलाई पहिचान गर्नु होइन, ती प्रेरणा प्राप्त पुस्तकहरूलाई पहिचान गर्नु, त्यसलाई मानिलिनु, त्यसलाई थाहा गर्नु होइन नि, यी जाँचहरूका स्तरहरूलाई प्रयोग गरेर त्यसलाई पत्ता लगाउनु पनि अत्यन्तै भाइटल वर्क हो, होइन, अत्यन्तै महत्त्वपूर्ण कार्य हो, होइन, जुन चाहिँ प्रशंसनीय कार्य हो, जसले जुन परिषदहरूले होइन मण्डली परिषदहरू बसेको हामी देख्छौँ, उनीहरूले होइन यो क्यानन निर्माण गर्ने काम गरे, उनीहरूले अत्यन्तै राम्रो काम गरे। अवश्य पनि उनीहरूले भनौँ न उनीहरूले अधिकार दिएका होइनन्, तर उनीहरूले त्यो अधिकारलाई चिन्ने काम गरे होइन। सायद हामी भएको भए कन्फ्युज हुन्थ्यौँ होला होइन, सबै पुस्तकहरू राखिदियो होइन। कतिपल्ट आज त मानिसहरू कन्फ्युज हुन्छन् होइन, होइन जस्तो आज कतिपल्ट होइन बाइबलमा कन्फ्युज हुन्छन् मानिसहरू, त्यसपछि कुन पुस्तक डक्ट्रिनल हो कुन पुस्तक डक्ट्रिनल होइन त्यसमा कन्फ्युज हुन्छन् मानिसहरू, कुन प्रचारक परमेश्वरबाट हो कुन प्रचारक परमेश्वरबाट होइन, कसले खाँटी शिक्षा सिकाउँछ होइन कसले सिकाउँदैन, कसले बाइबल पढ्छ प्रचार गर्छ कसले गर्दैन, त्यसमा मानिसहरू कन्फ्युज हुन्छन्। भनेपछि यी पुस्तकहरूलाई यत्तिकै लथालिङ्ग छोडिदिएको भए के हुन्थ्यो, मानिसहरूले जे पनि उठाउँथे पढ्थे, उनीहरूले सोच्थे कि यो परमेश्वरबाटकै हो भनेर। अनि अहिले त त्यस्तो छ होइन, बाइबल हुँदा हुँदा त मान्छेहरू सपना देख्छन् अनि सोच्छन् कि किन परमेश्वर मसँग बोल्नुभयो भनेर। अत्यन्तै होइन के हुन्थ्यो त लथालिङ्ग क्रिस्चियनिटी हुन्थ्यो। अनि परमेश्वरले यो कुरालाई हुन दिनु भएन र उहाँले क्यानन बनाउने काममा मानिसहरूलाई प्रयोग गर्नुभयो, जसले क्यानन निर्माण गरे। अनि नयाँ करारमा कुन कुन पुस्तक राख्ने, पुरानो करारमा कुन कुन पुस्तक राख्ने भन्ने कुराहरू चाहिँ उनीहरूले निर्णय गरे। अनि त्यसपछि ती पुस्तकहरू राखियो। अहिले 66वटा पुस्तकहरू हाम्रो हातमा छ बाइबलको। आमेन। हामी 10 मिनट ब्रेक लियौँ, हामी आउनेछौँ। तपाईँहरू ठ्याक।